मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथमेटिक्स सिक्न चाहने जो कोही साथीहरूलाई पुनः स्वागत गर्दै मैले यो क्लास 10कै पार्ट 2 हैन, क्लास 10कै पार्ट 2, पार्ट 2 राखौँ है, पार्ट 2 हैन, एलसिएम लोएस्ट कमन फ्याक्टर भन्ने च्याप्टर चाहिँ ल्याएर म उपस्थित भएको छु। यसलाई चाहिँ तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूलाई मैले बारम्बार के भन्ने गरेको छु भने तपाईँहरू पहिला चाहिँ के जान्नुपर्नेछ, अर्थमेटिक भन्नाले अङ्कगणित जान्नुपर्नेछ। जस्तै एलसिएम भनेको के हो, लोएस्ट कमन फ्याक्टर, मतलब कमन भनेको साझा, साझा मध्येमा सबैभन्दा सानो। मानव दुईवटालाई चाहिँ मानव 5, 10, 15, 20, 25 छ होइन। अब यहाँनिर चाहिँ फेरि अर्को यो कतिको 5 को हो भने 25 अनि 30, 35 भयो। ल यहाँनिर 10 को अब 5 को चाहिँ कमन फ्याक्टरहरू यिनी भयो। फ्याक्टर भन्ने बित्तिकै खण्ड, गुणनखण्ड, गुणनखण्ड भन्ने बित्तिकै जो एउटा अङ्क सङ्ख्या हुन्छ त्यसलाई चाहिँ भाग खाने सङ्ख्याहरू, अङ्कहरू है। 10 9 20, 30, 40 भयो। ल यहाँनिर 40 पनि लेखिदिनु, ल 30 40 भयो, ल 40 भयो। सबैभन्दा सानो भन्यो क्या, त्यसले गर्दा 20 यो मध्येमा यिनी दुईटा मध्येमा सानो के भयो त, कमन फ्याक्टर यो भयो है। यदि ठुलो भनिदिएको भए त्यसलाई हाइएस्ट कमन फ्याक्टर भनेको भए 40 हुन्थ्यो क्या। हो, हाइएस्ट कमन फ्याक्टरलाई एचसिएफ, लोएस्ट कमन फ्याक्टरलाई सबैभन्दा सानोलाई के भन्छ हामी, के भन्छौँ, एलसिएम भन्छौँ। भने हामीले पत्ता लगाउनु पर्ने के हो त, सबैभन्दा सानो सङ्ख्या पत्ता लगाउनु पर्ने हुन्छ। तर सङ्ख्या होइन कि त्यसका खण्डहरू, साना खण्डहरू है, खण्ड भनेको भागहरू है। जस्तै अब हामीले यसलाई के गर्छौँ भन्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीलाई म के भन्न चाहन्छु भने तपाईँले दुई चार पटक हिसाबलाई हेर्नुभयो र कापीमा लेख्नु भने अटोमेटिक कण्ठ भइजान्छ है, यहाँ कुनै गाह्रो छैन। लेख्ने बेलामा चाहिँ चिन्हहरू परिवर्तन गर्नु ठाउँमा गर्नु पर्यो, नगर्ने ठाउँमा गर्नु भएन। तपाईँले हेरिहाल्नुहुन्छ। सूत्र अनुसार चाहिँ बढी फर्मुलाहरू युज गर्नु होला है। यदि तपाईँ पहिलोपटक यो च्यानलमा जोडिनु भएको छ भने, यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँले मेरा बेसिक भिडियोहरू पनि छन् फेसबुक र युट्युबमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सूत्रलाई मैले एक दुईवटा सूत्र, दुईवटा सूत्रलाई चाहिँ प्रुफ गरेर देखाएको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यहाँ कमा छ, x cube minus 1, x square minus x square plus x plus र x 4 plus x square plus 1, तिनवटा के छन् यसमा, तिनवटा हामीसँग के छन्, एक्सप्रेसनहरू छन्। एउटा एक्सप्रेसन अभिव्यञ्जकहरू, दुईवटा एक्सप्रेसन, तिनवटा एक्सप्रेसन है। अब हामीले फर्स्ट एक्सप्रेसनबाट लिन्छौँ। अब एलसिएम भने त के, पहिला त टुक्र्याउनु पर्यो। टुक्र्याउनु भने गुणनखण्ड गरेर टुक्र्याउँछौँ। जस्तै हामी 20लाई चाहिँ दुईले 10 न 20, दुईले फेरि 5 न 10 भनेर दुईले नखाए तिनले यसरी टुक्र्याउँथ्यौँ। त्यस्तै गरेर यहाँ पनि अब हामीलाई के गर्नुपर्ने हुन्छ, सूत्रद्वारा होस् या चाहिँ कमन लिएर होस् टुक्र्याउनु पर्ने हुन्छ है। कमन लिने पनि तपाईँहरूलाई थाहा छ होइन। र तपाईँलाई विशेष आइडिया म के दिन्छु भने 1 को, 4 को, 8 को, 27 को, 36 को, 64 को, 144 को वर्ग पर्फेक्ट वर्गहरू हुन् क्या, 27 बाहेक अरू सबै पर्फेक्ट वर्ग हुन् है। यदि ए क्यूको सूत्र लाउनु छ भने फेरि के हुन्छ त, 1 को, 9 को, 27 को होइन, अनि 125 को, एक सय कति बा 125, यिनीहरू के हुन्छ त, थ्रीका घनरुटहरू, घनहरू, पर्फेक्ट घनमूलहरू भन्छ कि त्यसलाई है हुन्। भने हामीलाई यदि 3 दिएको छ भने यसलाई चाहिँ कि चाहिँ ए क्यूको सूत्रमा लिनु पर्यो कि चाहिँ ए स्क्वायरको सूत्रमा लिनुपर्ने हुन्छ है। यति चाहिँ बुझ्नुहोस् है। अब लजिक लगाउने, जस्तै यहाँबाट त यताबाट त छुन पाइएन, यहाँ कमा दिइसक्यो भने यति दुईटाबाट हामी के गर्छौँ, कमन निकाल्छौँ, साझा निकाल्छौँ। यदि साझा निस्किने छैन भने त अब हामी के गर्नुपर्ने हुन्छ, सूत्र प्रयोग गर्नु पर्ने हुन्छ होइन। यहाँनिर बुझ्नुहोस् कि ए क्यू भनेको एक्स यहाँनिर 1 हुन्छ जहिले पनि, यसको तिनवटा भ्यालु आउँछ भनेको छ कि यसले, त्यो बिस्तारै पछि बुझ्नुहुन्छ। ए क्यूको अर्थ, एक्स क्यूको अर्थ हो एक्सको मान तिनवटासम्म निकाल्न सकिन्छ भने है। यो चाहिँ अझ म पछाडि म्याथमेटिक्स चमत्कार चाहिँ बिस्तारै पछाडि देखाउँछु, किनकि तपाईँहरू अहिले यसमा जानुभयो भने अलमल परिहाल्नुहुन्छ है। त्यसले गर्दा अब म के भन्छु भने अब यसलाई चाहिँ 3 छ भने ए स्क्वायरको सूत्रमा लाउन सकिने भएको छ, अनि ए क्यूको पनि सूत्र लाउन सकिन्छ। तर हामीले यसलाई के गर्छौँ, ए स्क्वायरको सूत्र लगाएर हेरौँ है। अब कसरी सूत्र लगाउने त हेर्नुहोस् है, यसलाई एक्स लेख्यौँ है, एक्सको सूत्र के लगाउन सक्छौँ, ए स्क्वायर लेख्न सक्छौँ, ए क्यू, अहिले चाहिँ ए क्यू भनेर पनि लेख्न सक्छौँ है। ल अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले, एक प्लस 1 छ प्लस एक्स छ, यस्तै प्लस 1 आउने बेस ल्याउनु पर्ने हुन्छ। यस्तै यसलाई चाहिँ ख्याल गरेर हामीले टुक्र्याउँदाखेरि यो पद प्लस 1 सम्म आयो भने हामीले छोड्नु पर्ने हुन्छ टुक्र्याउँदाखेरि, मतलब गुणनखण्ड निकाल्ने बेला है। यसलाई हामी ए क्यू मानौँ, यसलाई के मानौँ, बी क्यू मानौँ है। अब मैले यहाँनिर सूत्र पनि तयार गरिदिएको छु एक्स, किनकि सबै विद्यार्थीहरूलाई चाहिँ कण्ठ हुँदैन सूत्र है। त्यसले गर्दा यहाँनिर अब सूत्र लेखिदिएपछि त मैले तपाईँले हेरेर कसरी सूत्र लागू गर्ने रहेछ त, कसरी सूत्र प्रयोग गर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँ सिक्नुहुन्छ है। ए क्यू माइनस बी क्यू, हेर्नुहोस् है, यो कोष्ठ दिए पनि हुन्छ नदिए पनि हुन्छ है। तर हामीले के गर्छौँ भने कोष्ठ दियौँ भने यो ए हो यो बी हो भन्ने छुट्याउन सकिन्छ है। ए क्यू माइनस बी क्यू भनेपछि यहाँदेखि यो त मैले सूत्र मात्रै तपाईँहरूलाई प्रयोग गर्न दिएको देखाएको, यो लेख्नै पर्दैन है हिसाब गर्दाखेरि। ए क्यू माइनस बी क्यू बराबर के हुन्छ, ए प्लस बी, के हुन्छ, ए प्लस बी। अब यसलाई त ए क्यू ए मानेका छौँ, मान्नुहोस् कि ए क्यू मानेका छौँ, यसलाई के मानेका छौँ, बी क्यू मानेका छौँ भने अब A plus A minus B हुन्छ भने ए भनेको केलाई मानेका छौँ, एक्सलाई मानेका छौँ हामी। ए भनेको केलाई मानेका छौँ, एक्सलाई मानेका छौँ, माइनस बी केलाई मानेका छौँ, वानलाई मानेका छौँ हो। यहाँसम्म क्लियर। त्यसपछि यहाँबाट अब फेरि के गर्छौँ, A square plus AB plus B square है, एबी प्लस बी स्क्वायर है, यो कोष्ठभन्दा भित्र हुनु पऱ्यो है बी स्क्वायर। अब ए क्यू माइनस बी क्यू भनेको ए क्यू माइनस बी क्यू बराबर के हुनेछ, equals A plus B. A plus B भने हामी के लेख्छौँ त, अब हाम्रो ए क्यू भने ए क्यू भएको, बी क्यू भने बी क्यू भयो। अब ए माइनस बी भने के हो त, ए त एक्सलाई मानेका छौँ, बी केलाई मानेका छौँ, वानलाई मानेका छौँ, ए माइनस बी भयो। अब यो पनि बन्यो, अब बाँकी को बन्नु छ, यो बन्नु छ। फेरि ए स्क्वायर भने के हो, एक्स स्क्वायर। ए भने के हो, एक्स स्क्वायर प्लस, यो प्लस लेख्ने है यहाँ, एक्स स्क्वायर प्लस ए भने के हो, फेरि एक्स हो, अनि इन्टु बी भनेको कति हो, वान हो। यो ए र बी को बिचमा इन्टु चिन्ह हुन्छ, थाहा पाउनु भयो होला। अब टेनमा पढ्ने विद्यार्थी थाहा नपाउने कुरो भएन होइन। अब यहाँनिर एक्स बी भनेको एलाई एकलाई मान्यौँ, अनि त्यसपछि प्लस बी स्क्वायर भनेको के त, एकको स्क्वायर। ल यस्तो फर्मेटमा बन्यो है, यो फर्मेटमा तपाईँहरूलाई बन्यो। अब यहाँनिर यस्तो फर्मेट बनिसकेपछि अब के गर्नु पर्यो भनेपछि यसलाई चाहिँ हामी गुणान गरेर देखाउनु पर्यो। यो जस्ताको तस्तै सारौँ यसलाई, किनकि अहिले अर्को स्टेप नहटाउला। फेरि एक्स माइनस वान, अब यहाँनिर कोष्ठ सुरु गरेर एक्स स्क्वायर, किन अरू जस्ताको तस्तै सार्छौँ, किनकि एक्सले एक्स वानलाई गुणन गर्दा के हुन्छ, एक्सले वानलाई गुणन गर्दा एक्स मात्रै हुन्छ है, एक्स अनि वानले वानलाई गुणन गर्दा के हुन्छ, वान नै हुन्छ है। वान स्क्वायर भनेको त दुईवटा एक हो, एक्सले एक्स एकले एकलाई गुणन गर्दा एक नै हुन्छ है। अब यो फर्मेटमा तपाईँको फर्मेट बन्यो। हेर्नुहोस्, यति नै हामी यत्तिकैमा छोड्छौँ। किन छोड्छौँ त, किनकि यहाँबाट अब टुक्रा यहाँ त लगभग आइसक्यो नि त। यस्तो प्लस वान आयो भने, हामीसँग प्लस वान आयो भने पक्कै पनि हामीले योभन्दा तल टुक्र्याउनु हुन्न है, मतलब खण्डीकरण गर्नु हुँदैन। अब हामी जान्छौँ कतिमा, यो चाहिँ पहिलो अभिव्यञ्जक प अ भयो। अब दो अ लेख्छौँ, दो अ, दो भनेको दोस्रो अभिव्यञ्जक को हो त, अब x cube minus x square plus x हो, यो चाहिँ हाम्रो दोस्रो अभिव्यञ्जक। यसमा पनि हामीले त्यही सूत्र प्रयोग गर्छौँ। किन थाहा पायौँ त भनेपछि यदि एक्स क्युमा चाहिँ ए स्क्वायरको ए क्युको सूत्र प्रयोग गऱ्यौँ भने यसमा पनि हामी त्यही सूत्रकै के गर्छौँ, प्रयोग गर्छौँ है। अब त्यो सूत्रको प्रयोग गर्ने बेलामा अब कमन ल्याउँछौँ हामी। पहिला के गर्छौँ, यिनी तिनवटाबाट के गर्छौँ, पहिला कमन आउँछ। हाम्रो एलसिएम र एचसिएफ गर्नु भने त कमन ल्याउने हो, मैले अघि नै भनिसकेँ, कामै सी भनेको त कमन हो नि त। त्यसले गर्दा हामी के गर्छौँ, यसलाई अब कमन ल्याउने प्रयास गर्छौँ। एउटा दुईवटा तिनवटाबाट के आउँछ, एक्स कमन आउँछ है। एउटा दुईवटा तिनवटाबाट एक्स कमन आउँछ, अनि यस्तो बनाउँछौँ। यहाँ त एउटा एक्स दिइसकेपछि यहाँ कति बच्यो, दुईवटा एक्स, यसलाई हामी एक्स स्क्वायर लेख्छौँ, माइनसको ठाउँमा माइनस लेख्छौँ। यहाँ एउटा एक्स दिइसक्यौँ, यहाँ के बच्छ, अझै एक्स बच्छ। यहाँ एउटा एक्स दिए त यहाँ एउटा एक्स बच्छ। यो एक्स यता दिएँ, केही नभए पनि हामी के हुन्छ, त्यहाँ वान हुन्छ कमन भने। विगतको भिडियोमा पनि मैले भनेको छु, तपाईँहरूले यदि बुझ्नु भएन भने विगतको भिडियोलाई पनि हेर्न सक्नुहुन्छ है। वान भयो। अब x square minus x minus one, यहाँ पनि एक्स माइनस वान छ भने हामी यत्तिकैमा छोड्नुपर्ने हुन्छ, किनकि मैले अड्कल गरेर मात्रै टुक्र्याउने हो भन्दैछ है। अब तेस्रो अभिव्यञ्जक लेखेँ है। तेस्रो अभिव्यञ्जक के छ? X power 4 plus x square plus 1। ल यो छ। तपाईलाई यो भिडियो कस्तो लाग्छ? यदि यो भिडियो सिकाउने टेक्निक कला ठिकै लाग्छ भने तपाईले मेरो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र आउँदा दिनको लागि फुल भिडियो र पिडिएफ नोटहरू प्राप्त गर्नको लागि तपाईले मेरो इनबक्समा चाहिँ मलाई चाहियो सर भनी लेख्न सक्नुहुन्छ, म तपाईलाई प्रोभाइड गर्न सक्छु है, यदि तपाईहरू स्टुडेन्ट हुनुहुन्छ भने है। ल अब हेर्नुहोस्, यहाँ यस्तो भयो, यहाँनिर यस्तो भइसकेपछि अब हामी यसलाई पनि ए 4 छ, यहाँ के छ एक्स स्क्वायर छ, यहाँ चाहिँ के छ 1 छ। अब हामीले के गरौँ भनेपछि यसलाई बी मान्ने कि यसलाई बी मान्ने कि यो त ए मान्नु परिहाल्यो एक्स, किनकि ए स्क्वायर मान्नलाई त हामीसँग दुईटा ए भए पुग्छ, दुईटा ए यहाँ दुई एक्सको पावर 2 मात्रै भए पनि पुग्छ हैन, 3 भए झनै राम्रो, 4 भए पनि झनै राम्रो पुग्ने भयो क्या है, किनकि साझा लिए पनि पुग्ने भयो, मतलब यहाँ त 4 छ। अब हामी यसलाई के मानौँ भनेपछि यसलाई ए मानौँ, यसलाई चाहिँ एक्सलाई चाहिँ हामी मान्दैनौँ। किन मान्दैनौँ भन्नुहुन्छ भने एक्स त अङ्क होइन, हामीसँग त अङ्कलाई मात्र टुक्र्याउने हो। जस्तै कि यहाँनिर अघि एकलाई हामी टुक्र्याएको थियौँ, त्यस्तै गरेर यसलाई पनि हामी के गर्छौँ, यसलाई एक चाहिँ हाम्रो के हुन्छ पर्फेक्ट स्क्वायर हुन्छ भनेर मैले पहिले भनिसकेको छु, पूर्ण वर्ग बनाउन सकिन्छ। त्यसले गर्दा यसलाई एकलाई चाहिँ ए मानेर ए को पावर 2 राख्न सकियो, मतलब ए स्क्वायर राख्न ए 1 स्क्वायर राख्न सकियो है। त्यसले गर्दा हामी कसलाई टुक्रे बी मान्ने भयो भने त एलाई मान्ने भयो है। अब एक्स त हुने नै भइगयो होइन, एक्स किन हुने भयो भन्नुहुन्छ भने अब एक्सको पावर यस्तो त बनाउन सकियो ए स्क्वायर होइन, ए स्क्वायर बनाउन सकियो। त्यसपछि हामीले के गर्छौँ भनेपछि यसलाई चाहिँ एकचोटिलाई चाहिँ जस्ताको तस्तै सारिदिउँ। ल x power 4 plus x square plus 1, यसलाई हामी हिसाब गर्ने बेला प्राय एक लाइन हामी के गर्छौँ जस्ताको तस्तै त्यसलाई सार्छौँ होइन। अब हामीले यसलाई के गर्छौँ भनेपछि यसलाई हामी के गर्छौँ भने यसलाई त बी स्क्वायर नै मान्ने भइगयौँ। यसलाई अब हामी के गर्छौँ भने टुक्र्याउँछौँ। हामीलाई घाताङ्कको नियमअनुसार घातको पनि घात भन्छौँ नि होइन, एक्स लेख्यौँ अनि 2 लेख्यौँ अनि एक्स 2 लेख्यौँ। यो घात हो, घातको पनि घात, मतलब यो 2 हो, दुई घातको गुणानमा के हुन्छ भने गुणानको पनि गुणान हुन्छ, मतलब यो घात छ भने 2 दुना 4 हुन्छ। त्यसले गर्दा यो एक्स पावर 4लाई चाहिँ यस्तो अवस्थामा लेख्न सकिन्छ भने मात्रै हो है। यो अवस्थामा हामी लेख्यौँ प्लस अनि अरूलाई एक्स स्क्वायर प्लस 1, यसरी चाहिँ हामी अरूलाई जस्ताको तस्तै पनि राख्न सक्छौँ है। अब बल्ल हामी के गर्छौँ भने बल्ल हामी के गर्छौँ सूत्र प्रयोग गर्छौँ है। सूत्र प्रयोग त गर्छौँ होइन, अब कसरी सूत्र प्रयोग गर्ने त? अब यहाँनिर चाहिँ एक्स एक्स स्क्वायर, यसलाई पनि उयो ए स्क्वायरकै सूत्र लाउने है। अब यसलाई ए स्क्वायर यसलाई बी स्क्वायर मान्नै पर्ने भयो होइन, यसलाई यस्तो गराउने एक्स स्क्वायर, यसलाई एक्स स्क्वायर नै बनाउने है, हामीले एक्स स्क्वायर नै बनाउने लास्टसम्ममा। यसलाई एक्स स्क्वायर मान्यौँ प्लस यसलाई चाहिँ यसलाई टुक्र्याएर यो बनायौँ। अब यसलाई चाहिँ हामी के गर्छौँ एक्स स्क्वायर नै ए स्क्वायर नै मान्छौँ, ए स्क्वायर प्लस 2 ए भने कसलाई मानेको छौँ एक्सलाई मानेका छौँ, 2 ए बी कसलाई मानेका छौँ 1लाई मानेका छौँ, 2 AB plus B square कसलाई मान्नु पऱ्यो त? अब यसलाई मान्नु पऱ्यो, यसैलाई मान्नु पऱ्यो होइन। बी जब एलाई मानेपछि एकलाई मान्यो त बी स्क्वायरै मान्नु पऱ्यो। अब यहाँनिर बुझ्नुहोस् 4 एक्सलाई चाहिँ हामी घातको रूपमा एक्स स्क्वायरको होल स्क्वायर लेख्यौँ। यो लेख्नु भनेको के हो, यो दुईवटा गुणन गरेर 4 हुन्छ, त्यसले गर्दा यो लेख्यौँ। अरू चाहिँ हामी जस्ताको तस्तै लेख्दै आयौँ। अब बल्ल चाहिँ हामी यसलाई ए स्क्वायर बल्ल यो स्क्वायर भए यसलाई ए स्क्वायर मान्न बित्तिकै यसलाई बी स्क्वायर मान्नु पर्ने फर्मेटमा आयो है। त्यो फर्मेट त्यो बनावटीमा आयो। अब त्यो बनावटीमा आउने बेलामा अब यसलाई ए स्क्वायर मान्यौँ, यसलाई बी स्क्वायर मान्यौँ। अब हेर्नुहोस् हामीले योसम्म यो स्टेपलाई चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा ल्याउने बेला के हुने भयो त? ए स्क्वायर ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2 AB plus B square भयो होइन। A square plus 2 AB plus 2 AB plus B square. यो सूत्र कुन सूत्रमा लगायौँ त हामीले? A plus A square plus B square, केमा त? ए स्क्वायर प्लस बी स्क्वायरमा है। मैले माथि पनि लेखेँ होला यहाँ।
यहाँ तपाईहरुले कतिको बुझ्नुभयो मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईले यसलाई यसो कन्सन्ट्रेट भएर बुझ्नुहोस् कि यसलाई चाहिँ ए स्क्वायर, यसलाई चाहिँ बी स्क्वायर मान्नु होला है। अब यसलाई ए स्क्वायर यसलाई बी स्क्वायर मान्नुभयो भने अब यस्तो बनाऊ, ए प्लस बी को होल स्क्वायर भनेर बनाउनुहोस् है। अब त्यसको सूत्र के आउँछ त? A square plus 2ab plus b square हुन्छ है। मतलब यसलाई ए स्क्वायर, यसलाई ए, यसलाई बी मान्यो भने के हुने भयो त? ए प्लस बी को होल स्क्वायर हुने भयो है। अब ए प्लस बी को होल स्क्वायर बराबर a square plus 2ab plus b square भयो। अब यहाँनिर यो प्लस छ, यसलाई त अहिलेसम्म त हामीले सार्ने मात्र गरेका छौँ। ए प्लस ए स्क्वायर छ भने यसलाई चाहिँ बराबर बनाउन हामी माइनस के गर्छौँ? एक्स स्क्वायर थप्छौँ। यो किन थप्छौँ भन्ने कुरा आउँदो दिनमा तपाईँले यदि अङ्क छ भने पनि हामीले यसलाई बराबर टु एक्सलाई टु एक्स त थपेको, सूत्रबाट थपेको, यो टु एक्सलाई ब्यालेन्स मिलाउन हामी के गर्छौँ? X square minus x square थप्छौँ। मतलब टु एक्स भने त दुईवटा एक्स हो, यहाँ माइनस एक्स स्क्वायर भने पनि त दुईवटा एक्स हो नि त। भने यसलाई घटाउन काम कसले गर्छ? यसले गर्छ, जसले गर्दा यो के हुन्छ? बराबरमा मिल्न जान्छ है। ल यहाँसम्म यसलाई चाहिँ बी स्क्वायर माने भन्ने कुरा मैले बनाइदिएँ होइन। यहाँसम्म तपाईँले बुझ्नुभयो भने अब यहाँनिर त एक्स स्क्वायरै लेख्नु पर्ने भयो, कति? एक्स स्क्वायरै। त्यसपछि ल अब यहाँनिर a square plus 2ab plus b square छ। यसको मतलब तपाईको a square plus 2ab plus b square बराबर a plus b a minus b यो पनि हुन्छ भन्छ है। A plus b a minus b पनि हुन्छ भन्छ है। को बराबर? यो सूत्र बराबर। यो पनि एउटा सूत्रको ढाँचामा छ नि त हैन। त्यसले गर्दा हामी अब के गर्छौँ भनेपछि यसलाई x a square plus minus minus x square लेख्छौँ है। यो चाहिँ हामी लेखेनौँ किनकि यो सूत्रको फर्मेटमा छ भनेपछि त अब हामी यसलाई ए मानेका छौँ भने यसलाई ए स्क्वायर लेख्छौँ, यसलाई चाहिँ हामी के मान्छौँ? बी स्क्वायर मान्छौँ है। यस्तो फर्मेटमा बन्छ यो, तपाईँहरूले कति बुझ्नुहुन्छ, यस्तो फर्मेटमा बन्छ। अब x square minus x square नभन्ने, यसलाई ए स्क्वायर भन्ने माइनस बी स्क्वायर भन्ने। अब हेर्नुहोस् यो जति गरेको छ यो स्टेपलाई हामी यति गरेर छोडिसक्यौँ। यहाँनिर अब हामी उसमा जाँदैनौँ, अर्कोमा जाँदैनौँ। अब हाम्रो जान्नु भनेको के हो भने यसलाई चाहिँ तल लेख्छौँ, ए स्क्वायर बनाउँछौँ, यसलाई चाहिँ के बनाउँछौँ? एक्स स्क्वायरलाई यसलाई यहाँ झार्छौँ। अब यो तल झारिसकेपछि अब यहाँ हामीले के बुझ्नु पर्यो भने यो चाहिँ a square minus b square छ भने हाम्रो सूत्र के हुन्छ त? त्यो बराबर a plus b a minus b हुन्छ। सूत्रमा तपाईँलाई ए स्क्वायर माइनस बी स्क्वायरको के हुन्छ सूत्र? यहाँनिर के हुन्छ भन्नुहुन्छ भने अब a plus b a minus b भन्ने हुन्छ है। अब ए प्लस ए हाम्रो के हो? यो हो, त्यही भएर हामी एक्स लेख्छौँ। अनि बी हाम्रो के हो? ए प्लस बी हाम्रो के हो? 1 हो नि त, 1। ए प्लस बी, ए र एलाई ए नै मान्छौँ है। ल यहाँनिर हल्का सच्याउनु पर्ने भयो है। यहाँनिर किन सच्याउनु पर्ने भयो भनेपछि यो चाहिँ a square plus 2ab plus b square छ भने योभन्दा अगाडि त ए प्लस बी को होल स्क्वायर होला हैन। किन होला भन्नुहुन्छ भने ए प्लस बी को होल स्क्वायर बराबर a square plus 2ab plus b square होला, हो त्यो होला। त्यसले गर्दा यो यहाँदेखि यहाँसम्मको यो फर्मेट हो भने, अब हामी के गर्नुपर्ने भयो त? ए प्लस बी को होल स्क्वायर गराउनु पर्ने हो। ए भनेको त एक्स हो, एक्स भने ए भनेको के हो त? एक्स स्क्वायरलाई ए मान्नु पर्यो, प्लस बी को होल स्क्वायर, बी भनेको त्यो त हाम्रो 1 हो, 1 को होल स्क्वायर बनाउनु पर्ने। बल्ल यो सूत्र बराबर, मतलब यो सूत्र भनेको यो हो, यो फर्मेट हो, यो बराबर के हुन्छ? यो हुन्छ भनेपछि हामीले यो पनि बनायौँ। अब यसलाई हामी जस्ताको तस्तै यहाँ ल्यायौँ हैन। यतिसम्म भयो। यतिसम्म भइसकेपछि अब हामीले गर्नुपर्ने के हो त भन्नुहुन्छ भने अब ए प्लस बी को होल स्क्वायर बराबर के हुन्छ त? ए A plus B, ए यसलाई मात्रै ए मान्ने हो, यसलाई ए मान्ने हो। ए प्लस बी भनेको कति हो त? 1 होला। बी भनेको अहिले बी भनेको 1, बी भनेको 1 है। अब ए चाहिँ के भयो त? यसलाई ए मान्ने, अब यसलाई ए मान्ने, यसलाई बी मान्ने है। यसलाई ए मान्ने बेलामा a x plus 1, x x square है, यो माथिको एक्स स्क्वायर प्लस 1, यो के भयो? ए भयो। अब बी मान्नु पऱ्यो भने त बीलाई त एक्सलाई नै बी मान्नु पऱ्यो, फेरि कति मान्नु पऱ्यो? एक्सलाई बी मान्नु पऱ्यो है। किन बी मान्नु पऱ्यो? यो ए हो, यो बी हो भने ए स्क्वायर, यो चाहिँ बी स्क्वायर हैन, A square minus B square भयो। अब सूत्र कुन लाग्ने भयो त? A square minus B square हुने भयो। A square minus B square बराबर के हुन्छ? A plus B A minus B हैन। अब हेर्नुहोस् यहाँनिर चाहिँ यहाँसम्म ए मान्ने, यसलाई के मान्यौँ? बी मान्यौँ। फेरि यहाँनिर A plus A square, A भनेको के हो त? ए भनेको त एक्स स्क्वायर हो। एक्स स्क्वायर प्लस ए भन्नाले हामी दुइटैलाई लिन्छौँ है, यसलाई पनि लिन्छौँ, यसलाई पनि लिन्छौँ। अनि बल्ल ए भयो, अनि माइनस ए, ए भयो, ए माइनस बी भनेको के लिन्छौँ? यो लिन्छौँ है। यसरी ए भन्ने बेलामा एक्स स्क्वायर प्लस 1 लिन्छौँ, ए भन्दा के लिन्छौँ? एक्स स्क्वायर प्लस 1 लिन्छौँ। बी भन्ने बेलामा के लिन्छौँ? एक्स मात्र लिन्छौँ है। भने ए प्लस बी हैन, अनि ए माइनस बी, यहाँसम्म हाम्रो के भयो त? आयो है। अब यो भइसकेपछि अब फेरि अब यसलाई मिलाएर लेख्छौँ एक्स स्क्वायर, किनकि अङ्क अङ्क यता ल्याउँछौँ। अब यहाँ चाहिँ क्या प्लस एक्स आउने भयो, यो अङ्कलाई कता लग्छौँ हामी? यहाँ ल्याउँछौँ। फेरि एक्स स्क्वायर लेख्छौँ, माइनस एक्स लेख्छौँ, किनकि अक्षर अक्षरलाई यता ल्याउँछौँ अनि यो उता लेख्दाखेरि प्लस 1 भयो, एरेन्ज मात्र गरेको है, यहाँसम्म लेख्छौँ। अब हामीले साझा हेर्छौँ त, साझा अब यहाँ कहाँ छ त साझा? अघिको साझा यो त सूत्र हो, मैले पुरिसकेँ है, सूत्र अप्लाई गर्न मात्र हो। X square minus x plus 1, x square minus x plus 1, यो के भयो त? एउटा साझा आयो है। अब एन्सर लेख्दैछु मैले है लास्टमा, ल यहीँनिर मैले एन्सर लेख्दैछु। अब के भयो त? एउटा x square minus x plus 1, यो यहाँको र पहिलो दोस्रो अभिव्यञ्जकबाट आयो है। कुन आयो? दोस्रो अभिव्यञ्जकबाट एउटा र तेस्रो अभिव्यञ्जकबाट एउटा, यो के आयो? साझा आयो। अब फेरि पहिलो अभिव्यञ्जकमा के भन्छ? अब के भन्छ? एक्स प्लस 1 पनि भन्छ यहाँ। ल यो एउटा यो आयो। अब अर्को साझा निकाल्ने बेला एउटा एक्स आएको छ है, यहाँ के आएको छ? एउटा एक्स आएको छ है, एक्स इन्टु एक्स लेख्नु सक्यो। ल पहिला म यो लेख्छु एक्स माइनस 1, यो पनि बाँकी हो, यो त तल आइसक्यो होइन, माइनस माइनस, अब प्लसवाला छ अझै, यो एउटा यो एउटा यो लेख्यो। फेरि अझै एक्स स्क्वायरवाला दोस्रोमा छ, पहिलोको र पहिलोको एउटा अझै बाँकी, पहिलोको यो एउटा साझा अझै बाँकी छ। भनेपछि यहाँ के आउने भयो त अर्को? यसलाई म पछि लेख्छु, यहाँ लेखेँ x square plus x plus 1, x square plus x plus 1, कुन त यो र अर्को को कि यो पनि आयो दुईटा होइन। अब बाँकी के छ त? अझै पनि एक्स माइनस 1, अझै पनि एक्स माइनस 1 छ, अनि यहाँनिर कहाँ एक्स माइनस 1 छ है, अझै पनि x minus 1, x plus 1, x minus 1, अझै पनि एक्स माइनस 1 भनेपछि यहाँनिरको एक्स माइनस 1, एक्स कहाँनिर छ? एक्स माइनस 1, ए माथिको एक्स माइनस 1। अब एक्स माइनस मात्र बाँकी छ, अरू छैन। X minus 1, x minus 1 हो। हेर्नुहोस् अब यो चाहिँ के भयो त? यसको एन्सर भयो है। ल तपाईँहरूलाई कस्तो लाग्यो होइन? मैले के निकालेँ त? पहिलो अभिव्यञ्जकबाट x square plus x plus 1, दोस्रो अभिव्यञ्जकबाट पनि के निस्किन्छ भन्नुहुन्छ भने दोस्रो अभिव्यञ्जकबाट पनि X square plus x plus one। ल यो र यो साझा निस्क्यो, त्यसले गर्दा हामीले त्यसलाई कहाँ लेख्यौँ? यहाँ लेख्यौँ, यहाँनिर लेख्यौँ। अब फेरि अब यही दोस्रो अभिव्यञ्जकमा यो त पहिलो अभिव्यञ्जक निकालियो, पहिलो र तेस्रोबाट। अब दोस्रो अभिव्यञ्जकमा के छ त? X square minus x plus one भनेपछि यहाँ तेस्रो अभिव्यञ्जकमा के छ? X square minus x plus one यहाँ आयो। दोस्रो र तेस्रोबाट पनि एउटा आयो। अब बच्यो के छ त? या पहिलो अभिव्यञ्जकको एक्स माइनस वान मात्र छ, एक्स माइनस वान यहाँ लेख्यो। अब यहाँनिर के बुझ्नुहोस् भनेपछि, एलसिएममा हामी के लेख्छौँ? साझा गुणनखण्ड लेख्छौँ है, साझा गुणनखण्ड लेख्छौँ। त्यसले गर्दा गुणनखण्ड त हामीले साझा लेख्यौँ नै होइन, लेख्यौँ। यति नै हो आजको लागि। तपाईँलाई यो भिडियो कस्तो लाग्छ? यो भिडियो यदि मन पर्यो भने तपाईँ लाइक तथा सेयर गरिदिनु होला। हवस् त, धन्यवाद।